सजाग, नमस्ते। संख्यावाचक शब्द कुनै व्यक्ति वा वस्तुलाई गणना गर्नका लागि कुसुन्डा भाषामा आफ्नै संख्यावाचक शब्द छ, तर अङ्कहरू कास्टी 1 देखि पाँगु 5 सम्म मात्र रहेका छन्। 5 भन्दा माथि संख्या जनाउन नेपाली गन्तीको शब्द प्रयोग गरिन्छ। कुसुन्डा गणना संख्या यस प्रकार रहेको छ। कास्टी 1, कासन एउटा, डुखु 2, झिङ्गा 2 जना, डाहा 3, पिगु 4, पाङ्गु 5। पाङ्गु भन्दा माथि नेपाली गन्तीको शब्द प्रयोग गरिन्छ। 6 गोटा 6, 7 गोटा 7, 8 गोटा 8, 9 गोटा 9, 10 गोटा 10, यसै गरी अरू शब्द पनि प्रयोग गरिन्छ। यहाँ म संख्यावाचक शब्द प्रयोग गरिएका केही वाक्यहरू सुनाउन चाहन्छु। कास्टिनु एकजना मान्छे, कास्टी उगी एकजना आयो, कास्नी पनि एउटा मकैको बोट, कासन उगी एउटा आयो, तैसा 20 गोटा उहिची यहाँ 20वटा घर छन्, टोक झिङ्गा उही टुक्दान हामी दुईजना घर आयौँ। अरू केही उदाहरणहरू पनि यहाँ म प्रस्तुत गर्न चाहन्छु। चिमा कासन मालु चिउ, मसँग एउटा टोपी छ। गिन्डा डाहाट गिमिएको, उसलाई 3 रुपियाँ देऊ। गिनाई उहीगा 10 गोटा अजिकी च्यु, उसको घरमा 10वटा बाख्रा छन्। नुमा डुकु आम्जी च्यु, तिमीसँग 2वटा चाबी छ। गिना झिङ्गा काकी चाहिँ काम अगन्दै, तिनीहरू दुईजना सँगै काम गर्छन्। संख्यावाचक शब्दमा रातो चिन्ह लगाइएको छ।